हेलो गाइस, नमस्कार सबैजनालाई। हेर्नुहोस्, हामीहरू चाहिँ आएका छौँ कि लिम्बु दाइले जुस बेच्ने ठाउँमा। लिम्बु दाइले यहाँनिर जुस बेच्नुहुन्छ अरे र हामीहरू आएका छौँ कि लिम्बु दाइको जुस बेच्ने ठाउँमा। यो ठाउँलाई भन्छ प्रावाङ। यहाँबाट पकानबारु भन्ने नजिकै पर्छ। हेर्नुहोस्, र लिम्बु दाइले यहाँनिर बसेर जुस बेच्दो रहेछ भन्ने पनि थाहा पायो कि। हेरिहाल्नुहोस् ल, यहाँनिर यति राम्रो सिन रहेछ कि ल हेर्नुहोस्। यहाँ हाइवे रोड छ, यो हाइवे रोड छ। यहाँनिर 3 भन्ज्याङ भनौँ न, 4 भन्ज्याङ होइन, 3 भन्ज्याङ पनि तिर बाटो रहेछ। र यतातिर पमुवेलको खेती, पमुवेलको बेर्ना भर्खरै लगाएको रहेछ। र हेर्नुहोस्, यहाँनिर के छ भन्दाखेरि यो रहेछ दोकान लिम्बु दाइको। यहाँ दोकान रहेछ, उतातिर पनि रहेछ।
तेल रहेछ, तेल रहेछ, केले पनि।
र हेर्नुहोस्, उखु यसरी पेलेर बेच्ने, किन भन्दा यो यसरी पेल्दो रहेछ। ल हेर्नुहोस्, यसरी दुलोबाट हाल्ने रहेछ। र उखु यता छ। ए दिदी, दुधो सानो, दुधो सानो, दुधो, दुधो। र उखु यसरी पेल्दो रहेछ, यसरी पेलेर बेच्दो रहेछ भन्ने कुरो थाहा भयो कि हामीहरूले आफ्नो काम त गरेर खाइएको छ। हेर्नुहोस्, आफ्नो काम गरेर खानुपर्छ र खाइएको छ। यहाँनिर खानाको लागि हरेक काम गर्नुपर्ने। पानी मात्रै, पानीहरू बेच्नु हुँदो रहेछ, यस्तो बेच्नु हुँदो रहेछ। पानीको बोतलहरू छ त्यहाँनिर, त्यो बिक्रीकै लागि राखेको हो। र यता यसरी जुस बेच्ने। अनि
होइन।
जा त, जा त, Duduk, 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 duduk ini kursi pendek. यहाँनिर यसरी नै बेच्दो रहेछ। यहाँ छ, उता पनि छ, उता पनि रहेछ, यतातिर देखिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। झन् यतातिरबाट गाडी आउँदो रहेछ, एउटा बाटो पनि रहेछ यहाँनिर। र हेर्नुहोस्, यहाँ पनि पमुवेलको खेती हुँदो रहेछ यो ठाउँमा पनि। हुन त यो पकनबारु रियाउ भन्ने नै, सुमात्रा उतारा पकनबारु रियाउ भन्ने सबै यो पमुवेलको खेती मात्रै हुन्छ। र पमुवेलको खेती किन भन्दाखेरि पमुवेल चाहिँ यसरी लिनुपर्छ कि पमुवेलको खेतीमा धेरै फाइदा पनि छ। त्यो फाइदा भएको कारणले गर्दाखेरि हामीले त्यो पनि लगाउनुपर्छ। हेर्नुहोस्, हाम्रो लिम्बु दाइ चाहिँ फेरि पाहुनालाई दिएको छैन, लिम्बु दाइले नै पहिला खाइदिनु भएछ। अब झुस, अब के गर्नु? ओ, मेरो छोरा कान्छा भने नि जेठा भने नि यही छ। हेर्नुहोस्, यहाँनिर उखु बेचेर, उखु पेलेर बेच्ने कार्यक्रम हुँदैछ। र यता हाइवे छ, देखिहाल्नुहुन्छ। यो बिजुलीको यो सबै यहीँबाट गएको रहेछ। र यता पनि देख्नुहुन्छ त्यो पमुवेलको खेती सबै भइराखेको छ। हेर्नुहोस्, दोकानहरू यसो यहाँनिर यता त्यता बनाउने ओर्ने गर्दो रहेछ। हामीले यहाँ आइपुगेको थिएन, बल्ल यहाँ आइपुग्यो। देखिहाल्नुहुन्छ यहाँनिर। यतापट्टि घाम लागिरहेको छ, अलिक कालो देख्छ।
त्यो पनि हाम्रै हो।
त्यो पनि तपाईँकै हो? दुईवटा छ है। भनेपछि हाम्रो लिम्बु दाईको चाहिँ यहाँ एउटा रहेछ र यतापट्टि एउटा रहेछ, दुईवटा रहेछ। र उहाँले मलाई पनि यो दिइहाल्नुभयो। यहाँ आइपुग्ने बित्तिकै उखु पेलेर उखुको जुस, किन भन्दा यहाँ गर्मी छ, गर्मी छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँ बाटो उता एकपट्टि जाँदो रहेछ, उताबाट उता जाँदो रहेछ, उताबाट यता आउँदो रहेछ। त्यो भएर यो ठाउँमा अलिक धेरै बिक्री हुन्छ भनेर भन्नुहुन्थ्यो। उहाँको व्यापार यही रहेछ, मान्छे लगाएर काम गर्दो रहेछ, मान्छे लगाएको रहेछ। जति पनि हामी नेपालीहरू यहाँ छौँ नि, आआफ्नै गरिएको छ, आआफ्नै खाइएको छ। उहाँले पनि अलिकति केही कमाउनु भएको रहेछ।
अहिले त्यो घर पनि लिनुभयो भने त भन्दैछ कि चार ठाउँमा त्यो घर र घडेरीहरू चार ठाउँमा भन्दैछ। र यता पनि हेर्नुहोस्, यहाँ गाडीहरू मोटरबाइकहरू यहाँ बसेर यहाँ गर्मीको समयमा चिसो खाँदो रहेछ। र म पनि अहिले चिसै खाइराखेको छु, देखिहाल्नुहुन्छ। यता जाँदैछु, यता पनि पमुवेलकै खेती छ, हेर्नुहोस् पमुवेलको खेती देखिँदो रहेछ। र आधे janganlah apa nih, ade duduk aja lah di sana। र मेरो छोरा कुदिराखेको छ र छोरालाई उता जा भन्दैछु। Dek, dek, sana, sana duduk ya, duduk ya, ayah buat video dulu ya। र हेर्नुहोस् उतातिरबाट गाडीहरू आइराखेको छ, बिजुली बत्तीहरू यताबाट आएको रहेछ र पमुवेलको खेतीहरू रहेछ। त्यो पर चाहिँ मैले देख्दैछु कि त्यो के को खेती हो, कि बोडीको हो कि के को खेती देखिराखेको छ, देख्न सक्नुहुन्छ। र Bentar taruh sini ya dek। र देख्न सक्नुहुन्छ यतापट्टिको सिन नजिकै तानेर ल्याइदिनेछु, हेर्नुहोस् यस्तो रहेछ। र देखिहाल्नुहुन्छ एकदम राम्रो ठाउँ पनि छ, रमाइलै छ, तर डाँडा काँडा देखिएन, त्यति डाँडा काँडा छैन। र हेर्नुहोस् यहाँनिर यस्तो छ कि सबै यो पनि एस तब्बु भनेर लेखेको रहेछ। ल हेर्नुहोस् यहाँनिर त्यो आइस भनेको चाहिँ त्यो पानी त्यो जम्माको, र तब्बु भनेको चाहिँ त्यो उखुको रस त्यो हो, देखिहाल्नुहुन्छ। र पमुवेलको खेती नै खेती छ। ल हेर्नुहोस् पमुवेलको खेती नै खेती छ। ल हेर्नुहोस् पमुवेलको खेती छ यहाँनिर सबैतिर नै छ। यताबाट गाडी आउँदो रहेछ, Highway नै छ।
I want to money.
ल हेर्नुहोस् र यता दोकानतिर हुन्छ होला, यस्तो छ। तपाईँहरूले देखिहाल्नुहुनेछ ठाउँ ठाउँमा गएर यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा खबर नयाँ नयाँ भिडियो बनाएर आउनेछौँ। हेर्नुहोस् देखिहाल्नुहुन्छ हामीहरूले गर्ने काम र देखाउने काम र राम्रो राम्रो ठाउँको भिडियोहरू बनाएर हजुरहरूलाई देखाउने नै छौँ। हेर्नुहोस् यस्तो छ। ल यहाँनिर हेर्नुहोस् हाइवे एकदम चिल्लो बाटो रहेछ। यहाँनिर सबै मान्छेहरू यसरी बसेर, यसरी नै बसेर मान्छेहरू बसेर गाडीहरू यता पार्किङ गरेर छेउतिर यहाँ चाहिँ बसेर यो उखुको झोलहरू उखुको रसहरू खाँदो रहेछ भन्ने कुरा जानकारी पाइयो र हजुरहरूलाई पनि जानकारी दियो। र हाम्रो लिम्बु दाइले चाहिँ अलिकति के भने रातो रातो यो वाटरमिलन खाँदै हुनुहुन्छ। हेर्नुहोस् खरबुजा भन्दो रहेछ, त्यो खाँदै रहेछ।
Water खरबुजा।
र के भन्छ भनेदेखि जे भाग्यमा लेखेको छ त्यही गर्नुपर्ने, जे भाग्यमा लेख्छ त्यही पुग्छ हो नै रहेछ। किन भन्दाखेरि हामीहरूको यहाँ आफ्नो आफ्नो काम छ। कसैले फुलफलको जुस बेच्ने, कसैले उखुको जुस बेच्ने, मैले जस्तै पमुवेलको खेती गरेर खानुपर्ने, र उहाँ मगर भाइले तिमा भन्छ त्यो, नेपालमा के भन्छ थाहा छैन मलाई, त्यस्तो त्यस्तो गरेर खाने, कोही कस्तो काम कोही कस्तो काम, कोही भिडियो बनाएर मात्रै त्यसरी मात्रै जीविका चलेको छ। गरेर खानुको लागि एउटा न एउटा जीविका, एउटा न एउटा काम पौडिनु पर्ने रहेछ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ र नयाँ नयाँ नौलो नौलो ठाउँ र नयाँ साथीहरू जति पनि लुकेर बस्नुभएको छ नि त्यति तपाईँहरू कन्ट्याक्टमा आउनुहोस्। हामीहरूले खोजिराखेको छौँ। धेरै फोटो धेरै ठेगाना यहाँ आइसकेको छ र हजुरहरूले देख्नुहुन्छ भने खबरै गरिदिनु होला। फोन नम्बर राखिदिन्छौँ, कन्ट्याक्टमा आउनुहोला तपाईँहरू पनि। अब तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँहरू कन्ट्याक्टमा आउनुहोस्। घर परिवारबाट कन्ट्याक्टविहीन नहुनुहोस्। किन भन्दाखेरि घरमा जे जस्तो भयो भइसक्यो, जे गर्नु नराम्रो काम हामीले गरिसक्यो। किन भन्दा हामीहरूले यो ठाउँमा आउनै नराम्रो काम गरिराख्ने त्यो गरिसक्यो। त्यही भएर तपाईँहरू कन्ट्याक्टमा आउनुहोस्, कन्ट्याक्ट बिन हुनेहरू जति र नयाँ आउने जतिले ख्याल गरेर आउनुहोला। यहाँनिर अहिले त्यति खुल्ला छैन, पहिलाको जस्तो खुल्ला छैन, अहिले अलिक कडा कानुन छ, त्यही कानुनहरूमा हिँड्नुपर्छ। देखिहाल्नुहुन्छ यहाँनिर धेरै गाडीहरू हिँड्दो रहेछ। यो गाडीहरू पार्किङ गरेको त्यो उखुको रस किन्नको लागि हो र मोटर बाइकहरू पनि यहाँ पार्किङ गरेको उखुको रस किन्नको लागि हो, पानीहरू किनेर खानको लागि हो। मैले पनि एक हातले पानी बोकेर पानी खाइराखेको छु, देखिहाल्नुहुन्छ। र पानी खाने मान्छे पनि। ल हेर्नुहोस्, हाम्रो लिम्बु दाइले यहाँ उखु पेल्दै हुनुहुन्छ। त्यसरी उखु पेल्नु हुँदो रहेछ। यसरी उखु पेल्दाखेरि पनि चुरोट चाहिँ मुखमा, उखु चाहिँ मुखमै, के अरे उखु अरे चुरोट चाहिँ मुखमै यसरी बेच्नु हुँदो रहेछ। ठाउँ पनि यस्तो छ, यसो केही बारेर मात्रै त्यत्तिकै। हेर्नुहोस्, उखु पेलेको पनि यसरी पेल्दो रहेछ। र यसरी नै बिक्री गरेर खानुपर्छ, काम गरेर खानुपर्छ। र यहाँ किन्ने मान्छेहरू पनि हेर्नुहोस्, मोटर बाइकमा छ, त गाडीमा छ, त परतिर गाडीमा छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। र यहाँनिर धेरै हल्ला छ, धेरै हल्ला छ। यसरी त्यो तपाईँको चुरोटको धुलो झर्नु लागेको छ है। हेर्नुहोस्, राम्रो राम्रो सिनहरू रहेछ। हुनु त डाँडा काँडा त्यति देखिएन, डाँडा काँडा छैन यो ठाउँमा। ल
सँगै जाने भए त 5-6 महिना लाग्छ।
त हाम्रो सुमन भाइ पनि यता भिडियो बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, र यहाँको वातावरण यस्तै छ। अहिले एकदम गर्मी छ, अहिले होइन जहिले पनि यहाँ यस्तै हो। र उखुको बोट यहाँ पनि रहेछ।
स्याङ्जा जाने, गोर्खा जाने, अनि उता के अरे के भन्छ अरे धादिङ जाने, सबै डुल्ने हो।
यहाँ लिम्बु दाइले नै रोपेको होला यो।
2-3 महिना छुट्टी पार्ने।
पानी चाहिँ कालो कालो नै रहेछ, देखिहाल्नुहुन्छ।
हामी सबै जाने।
ल हेर्नुहोस्, यहाँनिर हाइवे छ। यो हाइवेमा धेरै मान्छे। ए पी jangan jangan mau kemana dia? Eh ambil lah, ambil ambil. Duduk duduk dek, duduk dek, duduk.
Cigarette ल्याउनु, सिगरेट खाऊँ यार। यहाँ त मजा रहेछ त बसेर चुरोट खान त यार, आनन्द आउने ठाउँ।
उहाँको झोलामा
दाइको झोलामा छ अरे चुरोट होइन,
छैन, अघि एउटा थियो त।
गाडीमै छोडिदियो, गाडीमा छ, गाडीमा। ड्राइभर आयो नि जुस खान। उता पल्लो पनि आइछ नि बुढाको होइन?
अँ दुईवटा छ, ल्याउ न त।
आइस
अँ यहाँ मान्छे यहाँ भित्न लागिसक्यो यहाँ।
एकातिर भन्छ ता
हेर्नुहोस् गाइस, अघि भन्दै थिएँ स्याङ्जाली कान्छाले चुरोट खाँदिनँ भनेर पर्यो केटो, फेला फेला पर्यो अब भिडियोमा।
मैले अहिले बल्ल कति समयपछि खाएको थियो।
बल्ल भिडियोमा पर्यो है। हेर्नुहोस्, हाम्रो लिम्बु दाईको दोकान यहाँ दुईवटा रहेछ है।
बुढोकोमा भिडियो हुँदो रहेछ क्या होइन बुढो? अरूको भन्दा तपाईँहरूको भिडियो हुँदो रहेछ क्या।
त्यही त अघि भनिनँ मैले,
एउटा चुवा केटी राख्नु कि यहाँ यस्तो केटा राखेर कहाँ हुन्छ, केटी राख्नु पर्छ कि।
ल हेर्नुहोस्,
पहिला केटी राखेको झगडा भयो टेबलमा।
किन
केटी भन्दा लाइनै लाग्दैन त, केटा भएको मात्रै लाइनै लाग्छ।
ल हेर्नुहोस्, यसरी सबै आइराखेको छ। हेर्नुहोस्, हामी आउने बित्तिकै सबै खानेकुरा राखिदिनु भएको छ।
8-9 यसको पैसा दिन्नौँ हामी, यसको पैसा हामी दिन्नौँ।
हामीहरू यतै छौँ। हेर्नुहोस्,
फेसबुकले दियो भने।
हेर्नुहोस्, हामीहरू सबैजना यतै छौँ। हामीहरू अब यस्तै घुमेर आजै फर्केर जान्छौँ। राति भए पनि भोलिको काम धेरै छ, भोलिको काम धेरै छ। काम नभएर यो भाइहरू फर्केर नजाने भएदेखि मैले भन्थेँ कि बसेरै जाउने, तर मदेखि त नजिकै हुनुहुन्छ। फेरि फेरि आउनेछु।
हस् त गाइस, नमस्कार सबैजनालाई। यस्तै यस्तै भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियोमा केही नराम्रो रहेछ भनेदेखि, नराम्रो कुरा बोलिएको रहेछ भने हजुरहरूसँग म माफ माग्न चाहन्छु र हजुरहरूले पनि फोन गरेर जे गरेर पनि यस्तो बोल्नु हुँदैन, यस्तो बोल्नु हुँदैन, हजुरहरूले पनि सिकाइदिनु हुन्छ भन्ने आशा राख्नेछु। धन्यवाद। जय नेपाल, जय गोर्खाली, जय देश। यही भन्न चाहन्छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला। जय नेपाल।